बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। आफूले यदि इज्जत पाउनु छ भने अरूलाई पनि त्यस्तै इज्जत दिनुपर्छ भन्ने सोच सबैमा आउनुपर्छ र आफूले नमस्कार भनेर कसैको सम्मान पाउनु छ भने पहिला आफूले पनि नमस्कार गर्न सिक्न जरुरी छ। इन्टरनेटको मार्फतबाट विश्वभरि हामीलाई हेरिरहनुभएका र नेपालभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले र आमा बुवाले हेरिरहनुभएका जनताको आवाजको तर्फबाट म दीपक खाँडको नमस्कार टक्राउन चाहन्छु। र फेरि आज पनि मैले जनताको आवाज लिएर उपस्थित भइसकेको छु। लाइभ हो यो। म अहिले काठमाडौँबाट धेरै टाढा छु। यहाँबाट मेरो घरलाई स्टुडियो बनाएर यहाँबाट काठमाडौँमा लिङ्क पठाएर काठमाडौँबाट हामीले विश्वभरि हेरिरहेका छौँ। जनताको आवाज केही कठिनाइ हुन्छ, जहिले पनि 7 बजे नै प्रोग्राम सुरु गर्छु भन्ने सोच राख्छु, तर केही न केही टेक्निकली प्रब्लम आइरहेको हुन्छ। तैपनि जनताहरूको आशीर्वाद, जो पीडित दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको मैले सेवा गरेको छु, हामीले जनताको आवाज चलाएदेखि उहाँहरूको आशीर्वादको कारण तैपनि जस्तो बाधा अर्चन भए पनि हामीले लाइभ प्रसारण लिएर आएका छौँ र सधैँ लिएर आउनेछौँ। र म आज कोभिड-19बाट के के भएको छ म त्यसको बारेमा भन्नेछु। तपाईँको लगभग आज 29,38,308 जनालाई कोरोना भाइरस सङ्क्रमण भएको छ। हिजोभन्दा आज लगभग 1 लाखको हाराहारीमा बढी छ है। त्यति छिटो यो कोरोना भाइरस सङ्क्रमण भइरहेको छ। त्यसै कारण हामी सचेत हुन जरुरी छ। र त्यस्तै गरेर मर्नेको सङ्ख्या हिजो 1,98,075 जना थिए भने आज 2,03,797 जना छन्। लगभग 6,000 जना, हिजोभन्दा आज लगभग 6,000 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर युएसएमा 9,60,896 जना कोरोना सङ्क्रमित छन्। आज फेरि 245 जना थपिएको छ र मर्ने सङ्ख्या 54,265 पुगेको छ भने आज फेरि प्लस 9 जना थपिएको छ। र बेल्जियममा 46,134 जना थिए भने फेरि आज 809 जना थपिएको छ, जसमध्ये 7,094 जना मृत्यु भएको थियो भने प्लस 177 जना आज फेरि थपिएका छन् मृत्यु हुनेमा। त्यस्तै गरेर इन्डियामा 26,496 जना कोरोना सङ्क्रमित थिए भने आज 213 जना अझ प्लस भएका छन्। त्यस्तै गरेर युएई दुबईमा 10,349 जना कोरोना सङ्क्रमण भएका थिए भने 536 जना आज फेरि प्लस भएका छन्, जसमध्ये मर्नेको सङ्ख्या हिजो 76 थियो भने आज फेरि प्लस 5 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर नेपालमा 51 जना कोरोना भाइरस सङ्क्रमण देखिएको छ भने प्लस आज फेरि 2 जना देखिएको छ। त्यसमध्ये 16 जना रिकभर भएर क्वारेन्टाइनबाट बाहिर निक्लेका छन् भने हामी धेरै सचेत हुन जरुरी छ, संयम हुन जरुरी छ, लकडाउनको पालना गर्न जरुरी छ। यो लकडाउन अरू कुनैको लागि होइन, यो हाम्रो लागि, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि, हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरूको लागि हो। यो कसैको लागि होइन, यो आफ्नो लागि नै हो। धेरै जोखिम छ, यसलाई मजाकमा नलिउँ। र म अब हिजोको प्रसङ्ग गर्न चाहन्छु। हिजो बेनीबाट हामीलाई एकजना बहिनीले फोन गर्नुभएको थियो, बेनीबाट, जुन वार्ड नम्बर 12 भन्नुभएको, तर अहिले चाहिँ वार्ड नम्बर 5 भएको रहेछ। मैले त्यहाँका बेनीका मेयर साहबसँग मैले कुरा गरेको थिएँ, उहाँले राहत किन नपाएको भनेर, र उहाँले आज राहत पाउँदै हुनुहुन्छ। र आज सकभर म बेनीका मेयर, बेनी नगरपालिकाका मेयरलाई मैले चाहिँ हरिबाबु श्रेष्ठज्यूलाई अनलाइन मैले चाहिँ फोन मार्फत या अनलाइन मार्फत मैले उहाँलाई चाहिँ हाम्रो प्रत्यक्ष प्रसारणमा कुराकानीमा ल्याउनेछु। त्यस्तै गरेर वडा नम्बर 32 का एकजना भाइले मलाई फोन गर्नुभएको थियो र उहाँलाई पनि मैले चाहिँ वडा नम्बर 32 का अध्यक्ष र त्यहाँका डिएसपी दुर्गाजीलाई मैले फोन गरेर मैले जानकारी गराएको छु, तपाईँले राहत पाउनुहुन्छ। र मैले वडा नम्बर 32 का वडा अध्यक्षलाई फोन गर्दा उहाँको फोन उठिरहेको छैन। फोन उठ्ने बित्तिकै म कुरा गर्नेछु र तपाईँले राहत पाउनुहुन्छ, यो ढुक्क हुनुहोस्, मैले यो चाहिँ तपाईँलाई वचन दिन्छु। त्यस्तै गरेर विभिन्न ठाउँबाट जुन हामीलाई कल आएको थियो उहाँहरूको सबैलाई हामीले घरमा राहत पुर्याउनको लागि वडा अध्यक्षहरूलाई भनेका छौँ र उहाँले वडा अध्यक्षले दिनु पनि भएको छ। र त्यस्तै गरेर भरतपुर वडा नम्बर 10 का एकजना सरले फोन गर्नुभएको थियो, उहाँलाई पनि मैले चाहिँ राहत पुर्याइदिनको लागि सामाजिक कार्यकर्ताहरूलाई मैले भनेको छु र त्यहाँका वडा अध्यक्षज्यूलाई पनि मैले चाहिँ जानकारी गराउनको लागि लगाएको छु र उहाँले सायद हिजो नै राहत पाइसक्नु भएको छ। अब अहिले हामीले सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, सरकार अहिले सबैको घरमा नेट छ तर पैसा तिर्न जान नसकेर लकडाउनको कारण नेट काटिएको छ। किनभने अहिलेको मुख्य एजेन्डा भनेको सम्पूर्ण नेपाली जनताले सूचना प्रवाह गर्न, उहाँहरूले सूचना सुन्नको लागि जरुरी छ। त्यसै कारण यसमा पनि सरकारले ध्यान दिन म आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। किनभने नेट बिना अहिलेको सबैको हात हातमा मोबाइल हुन्छ, घरमा टिभी छैन तर हातमा मोबाइल हुन्छ। त्यसकारण मोबाइलमा नेट फ्री गरेर हुन्छ कि सञ्चारको मात्र समाचारको लागि केही एप्स बनाएर हुन्छ कि यसको लागि चाहिँ फ्री एप्स जुन एनटिसी एनसेलमा जुन नेट फ्री गर्न मिल्ने त्यो यदि चाहिँ प्रावधान भयो भने, यदि त्यो सञ्चालन गरियो भने अझ कोरोना भाइरसको यो कोभिड-19 को जुन लकडाउन छ त्यसको अझ मूल्य राम्रो हुन्छ कि र त्यसको औचित्य अलि जनताले बुझ्छन् कि, म यसको लागि जानकारी गराउन चाहन्छु। किनभने धेरैजनाको गुनासो छ, हरेकको घरमा पैसा बुझाउन नसकेर नेट काटिएको छ। किनभने यो प्राइभेट सेक्टरको पैसा नबुझाएसम्म अनलाइन सिस्टम हुन्छ, नेट काटिएको यो मैले सुनेको छु। र त्यस्तै गरेर हाम्रो जनताको आवाज भन्ने फेक आइडी बनाएका छन् कसैले र कसैलाई धम्की पनि दिने भन्ने दिएको भन्ने कुरा सुन्नमा आएको छ। त्यो जनताको आवाज हाम्रो होइन र हाम्रो जनताको आवाज हामीले कुनै पनि फेसबुक पेजहरू बनाएको छैनौँ, यो तपाईँहरूलाई म जानकारी गराउँछु। र कोही कदाचित कसैले त्यस्तो गरेको खण्डमा तुरुन्त 9863326979 को नम्बरमा र हाम्रो काष्ठमण्डप टेलिभिजनको लाइनको नम्बरमा कल गरेर हामीलाई जानकारी दिनुहोस् र त्यस्तो मान्छेलाई हामी कारवाही गर्छौँ र हामी कारवाही गर्न त्यस्तो मान्छेलाई छोड्ने छैनौँ। यो तपाईँहरूलाई म अवगत पनि गराउन चाहन्छु। र हामी जनताको आवाज लाइक पेज हामी छिटै नै खोल्नेछौँ। हामी ढिला नगरिकन आज ललितपुरका मेयर साहब हुनुहुन्छ जो निकै नै व्यस्त हुनुहुन्छ। व्यस्तको बावजुद पनि मैले ललितपुरका मेयर साहब अहिलेका जल्दा बल्दा मेयर साहबलाई मैले चाहिँ समय मागेको थिएँ। अस्ति पनि उहाँलाई समय मागेको थिएँ। उहाँ अलिकति उहाँको स्वास्थ्यको गडबडी भएको कारणले उहाँ हाम्रो लाइभमा आउनको लागि चाहिँ अलि असमर्थ हुनुभयो र उहाँले मलाई अनुरोध गर्नुभयो, दिपक सर हामी कुनै दिन फेरि गरौँ भनेर। म समाजसेवी र ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनज्यूलाई मैले चाहिँ कल गर्दैछु र चिरीबाबु महर्जनज्यू हाम्रो माझमा आउने बित्तिकै हामी कल गर्नेछौँ, कुरा गर्नेछौँ। र मैले अघि पनि भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, कोरोना भाइरसबाट एकदमै बचौँ। र हाम्रो माझ आइसक्नु भएको छ ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन। नमस्कार
नमस्कार हजुर।
सर, आराम होइसिन्छ?
ठिक छ,
अहिले स्वास्थ्य कस्तो छ सरको?
अहिले ठिक छ।
अहिले ठिक छ?
अनि निकै लागेर हिँड्नुभएको छ, राहत पनि बाँड्दै हिँड्नुभएको छ। राहतको कार्य कहाँसम्म पुगेको छ सर?
हामीले अब हाम्रो पहिलो चरणको राहत वितरण हामीले 6-7 दिन अगाडि समाप्त गऱ्यौँ।
हजुर
त्यो काम चाहिँ निकै कठिन थियो। अब चाहिँ हामीले अब दोस्रो चरणको राहत चाहिँ वितरण गर्नुको निमित्त सङ्घीय सरकारको तर्फबाट हामीले आर्थिक सहयोगको अपेक्षा राखेका छौँ।
हजुर
कथम कदाचित त्यो उपलब्ध नभएको अवस्थामा चाहिँ हामीले दोस्रो चरणको राहतै भनेर अस्ति दिए जस्तो चामल, चिउरा, त्यसपछि दालहन, तेलहन त्यो चाहिँ दिने पक्षमा हामी छैनौँ।
हजुर। अहिले के दिने, त्यस कस्तो के दिने अब?
अनि अहिले चाहिँ हामीले खानै नपाएर अन्यथा भएको नहोस् भन्नको लागि हामीले चाहिँ अप्ठ्यारोमा परेकाहरू जसले सहयोगको निमित्त आउँछन् भने खाली हात फिर्ता पठाएका छैनौँ।
हजुर।
एउटा कुरा त्यो छ भने अर्को कुरा चाहिँ हामीले भोलिदेखि हाम्रो महानगरको सम्भवतः एक नम्बर वडादेखि 29 वडामा चाहिँ हामीले भोजनको व्यवस्थापन गर्न खोजिराखेका छौँ। अब यसमा अलिकति
यो कहिले सधैँको, यो सधैँको लागि कि एक दिनको लागि?
बाँकी सरी है, एकैछिन है,
अनि ठिक छ।
यो चाहिँ यो बाँकी लकडाउन अवधिको लागि।
हजुर। सबै परिवारले आएर खाना मिल्ने त्यहाँ।
हजुर हजुर, हामीले राहत
अनि यस्तो गर्दाखेरि झन् तपाईँको घरबाट त उहाँहरू झन् ग्रुप ग्रुप आउने हुन्छन् र उहाँले झन् यो जुन चाहिँ सेल्फ डिफेन्स आफू चाहिँ घरभित्र बसेको जुन हामीले चाहिँ लकडाउनको लागि चाहिँ घरभित्र बस्न भनेर चाहिँ अनुरोध गरेका छौँ, उहाँहरू यसरी झुन्ड बनाएर आएपछि झन् तपाईँको चाहिँ त्यो जुन दूरी छ एक एक मिटरको दूरीमा बस्नुपर्ने भन्ने त्यो चाहिँ झन् नियम चाहिँ अलिकति तोडिए जस्तो हुँदैन सर?
होइन, त्यो चाहिँ अब त्यो चाहिँ सोसियल डिस्टेन्सिङ हामी मेन्टेन गर्छौँ।
सम्भव छ यो?
अहिले तपाईँले चाहिँ अहिले पनि हामीले लगन खेलको त्यो बस पार्कमा अहिले पनि त्यहाँको लगन खेल समाजले चाहिँ खाना खुवाइराखेको छ।
हजुर।
त्यहाँ चाहिँ गएर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि सोसियल डिस्टेन्सिङ राम्रोसँग मेन्टेन गरिरहेको छ भने अब हामीले पनि वडाको तर्फबाट चाहिँ त्योभन्दा नै राम्रोसँग हामीले चाहिँ सोसियल डिस्टेन्सिङ हामी मेन्टेन गर्छौँ।
होइन, सोसियल डिस्टेन्समा यो जुन तपाईँले खाना खुवाउनुहुन्छ, तर जुन तपाईँले चाहिँ सम्पूर्ण जस्तै कि अब घरभित्र जो पीडित छन्, जो चाहिँ ज्याला मजदुरी गरेर खाने जुन जनताहरू छन् होइन, पीडित महिला दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू त सबै तपाईँको खाना भएको ठाउँमा जाने भयो नि त, होइन त?
होइन सुन्नुहोस् न, तपाईँले चाहिँ अब सबै नै आउँछ भन्ने छैन नि त।
हजुर हजुर।
हामीसँग त्यसको लगत छ। अब त्यसमा चाहिँ असङ्गठित क्षेत्रका दैनिक ज्यालादारी, श्रमिक, मजदुर, विपन्न भन्ने त्यो चाहिँ
कसै नेम लिस्ट तयार पार्नु भएको छ?
त्यो लिस्टिङ चाहिँ हामीसँग छ।
अनि त्यो जो अब यदि ल मान्नुहोस् तपाईँ कोही नेम लिस्टमा तपाईँले पार्नुभएको छ, त्यो खाना खाना आउँदाखेरि अनि नेम लिस्ट हेरेर गर्दाखेरि जो नेम लिस्टमा पर्दैन उनीहरू चाहिँ फिर्ता जाने?
हामी हाजिर गर्छौँ र उहाँहरू कोही टुटपुट छ भनेदेखि उहाँले पहिल्यै हामी कहाँ चाहिँ त्यहाँ नाम लेखाउने व्यवस्थापन हामी गर्छौँ।
हजुर।
त्यो गरिसकेपछि तपाईँले भने जस्तो त्यहाँ चाहिँ अप्ठ्यारो पर्दैन, किनभने हामीसँग वडाको एक त जननिर्वाचित प्रतिनिधित्व छन्, त्यसपछि हाम्रो सोसियल मोबिलाइजरहरूदेखि लिएर वडामा चाहिँ धेरै किसिमको जनशक्तिहरू छन्, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्दैन। तर एउटै कुरा के त भन्दाखेरि हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न नसक्ला कि भन्ने एउटा पिर छ।
त्यो एकदम हो।
तर त्यसमा चाहिँ अहिले हामीले जसरी यो लगन खेलमा अहिले लगन खेल समाजले जुन किसिमले खाना खुवाइरहेको छ विगत कैयौँ दिनदेखि एकदम राम्रोसँग त्यसको व्यवस्थापन गरिरहेको छ। अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि पाटनमा ललितपुर महानगर क्षेत्रमा एकै ठाउँ भन्नु पर्यो अहिलेको लागि।
हजुर।
त्यो ठाउँमा चाहिँ जुन किसिमले खानाको व्यवस्थापन गरिरहेको छ त्यहाँ चाहिँ त्यस्तो किसिमको तपाईँले भने जस्तो मतलब सोसियल डिस्टेन्सिङ मेन्टेन नहुने त्यस्तो किसिमको अहिलेसम्म कुनै पनि किसिमको कम्प्लेन आइसकेको छैन। तसर्थ मलाई
राहत लिने ठाउँमा त तपाईँको चाहिँ सोसल डिस्टेन्स नभएर तपाईँको एकै ठाउँमा टाँसिएर बसेको हामीले कति भिडियोहरू देखिरहेका छौँ, हामीले यसको चाहिँ समाचारहरू प्रसारण गरिरहेका छौँ सर।
होइन, तपाईँले कहाँको समाचार भन्नुभयो त्यो त मलाई थाहा भएन, तर हाम्रो ललितपुर महानगरपालिकाको वडा नम्बर 1 देखि 29 सम्मको चाहिँ राहत वितरणको सन्दर्भमा म पनि 6-7 ठाउँमा गएर मैले आफैले शुभारम्भ गरेर आएँ।
हजुर
त्यस्तो किसिमको समस्या कतै पनि छैन। तसर्थ तपाईँले चाहिँ अन्यत्र कतैको एक्जाम्पल दिन खोज्नुभयो होला, तर ललितपुर महानगरपालिका क्षेत्रभित्रमा चाहिँ त्यस्तो भएको समाचार चाहिँ मैले सुनेको छैन।
भनेपछि अब चाहिँ तपाईँको चाहिँ ललितपुर महानगरपालिकाका पीडितहरूले चाहिँ राहतमा को स्वरूप जुन चामलहरू, दाल, तेल, नुन पाउँथ्यो त्यो पाउँदैनन्?
अहिलेको निमित्त चाहिँ हामीले त्यो पनि दिइराखेका छौँ। उदाहरणको निमित्त तपाईँले चाहिँ अहिले नै भनौँ न, तपाईँले भन्न सक्नुहुन्छ कि ल चिरिबाबु मेयर तपाईँको जावलाखेलको वडा नम्बर 4 मा चाहिँ फलाना मान्छेहरू चाहिँ खान नपाएर दुःख पाइरहेछ भन्ने किसिमको तपाईँले मलाई सूचना सम्प्रेषण गर्नुभयो भने त्यो मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ निश्चित तौरले राहत पाउनुहुन्छ अहिलेको कन्टेक्समा। तर अब हामीले चाहिँ निकट भविष्यमै सम्भवतः हामी पर्सिदेखि भोलिसम्म यो लकडाउनको व्यवस्थापन भोलिसम्म छ, त्यसपछि यसलाई चाहिँ नेपाल सरकारले चाहिँ एक्सटेन्ड गर्छ। एक्सटेन्ड गरिसकेपछिको अवधिमा चाहिँ हामीले भर्खर भने जस्तै भोजनको व्यवस्थापनको निमित्त हामी अगाडि बढ्ने हाम्रो प्रयत्न छ।
अहिले क्वारेन्टाइनमा कतिजना छन् त्यहाँ सर?
अहिले क्वारेन्टाइनमै भनेर हामीले ललितपुर महानगरपालिकाले चाहिँ आउँदो बिहिबारदेखि मात्रै हामीले क्वारेन्टाइन खोल्न गइरहेका छौँ। यसको निमित्त अहिले हामीसँग चाहिँ अफिसियली आधिकारिक तौरको क्वारेन्टाइन ललितपुर महानगरपालिकाले चलाएको छैन। अहिले जति पनि क्वारेन्टाइनको कुरा छ त्यो चाहिँ होम क्वारेन्टाइनको व्यवस्थापन छ।
अहिलेसम्म त्यस्तो कोरोना भाइरसबाट सङ्क्रमण कोही व्यक्तिहरू देखिएको छैन त्यहाँबाट ललितपुरबाट?
अहिले छैन। ललितपुर महानगर क्षेत्रमा चाहिँ अहिले त्यस्तो कोही पनि छैन।
अहिलेसम्म छैन।
तर निकट भविष्यमै अब विदेश गएका मान्छेहरू आइपुग्ने, विदेश पढ्न गएका विद्यार्थीहरू फर्किने सम्भावना भएको आदि इत्यादि कुरालाई चाहिँ हृदयङ्गम गरिकन हामीले चाहिँ एन्फा कम्प्लेक्सको चाहिँ त्यो फुटबल ट्रेनिङ सेन्टरको जुन भवन छ त्यो भवनमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापनको निमित्त अहिले प्राविधिक कार्य हुँदै गइरहेको छ र हाम्रो टार्गेट अनुसारले चाहिँ आगामी बिहिबारदेखि हामी त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो अनुमान छ।
यो राहतकै कुरा आयो, राहतकै विषयमा लिएर आज ज्ञानेन्द्र शाहीले त्यहाँ चाहिँ राहत बाँड्दै हिँड्नुभएको र त्यो राहतकै कारणले गर्दा चाहिँ आज चाहिँ मुद्दा खेप्न परेको भन्ने चाहिँ धेरै कुराहरू छ। र राहत चाहिँ मेयर साहबलाई बुझाउनु पर्ने, मेयर साहबलाई र त्यहाँको प्रतिनिधिहरूलाई नबुझाइकन आफू आफू खुसी बाँडेको हुनाले चाहिँ उहाँलाई चाहिँ कारवाही गरिएको भन्ने कुरा सुन्नमा आएको छ। यसको बारेमा यसो हामीलाई जानकारी गराइदिनुहोस् त जनताको आवाजमा।
अब यसमा चाहिँ खासै कुरा के छ भनेदेखि ज्ञानेन्द्र शाहीले स्थानीय तहसँग त्यस्तो किसिमको सम्पर्क उहाँले गर्नुभएको छैन। अब उहाँले सम्पर्क नगरेको कारणले चाहिँ स्थानीय सङ्घीय प्रशासनले चाहिँ उहाँलाई कारवाही गरेकोमा सङ्घीय प्रशासनले चाहिँ स्थानीय सरकारसँग सोधिने गर्ने गरेको आदि इत्यादि केही पनि छैन। तसर्थ यसमा चाहिँ स्थानीय सरकार ललितपुर महानगरपालिका यो विषयवस्तुमा चाहिँ त्यति जानकारी छैन। जति जानकारी तपाईँहरूको प्रेसले दिएको छ बस त्यति नै जानकारी हामीलाई प्राप्त छ, त्योभन्दा अरू चाहिँ छैन।
तपाईँले त्यहाँबाट चाहिँ आधिकारिक कारवाही गर्नुपर्छ भने कुनै कागज सागज त्यस्तो लेटरहरू पठाउनु भएको छैन?
छैन, त्यस्तो केही पनि छैन, त्यस्तो गर्नुपर्ने आवश्यकता पनि छैन।
र अन्तिममा सम्पूर्ण ललितपुर महानगरपालिका लगायत विश्वभरि हामीलाई हेरिरहनु भएको छ जनताको आवाज, ती जनताहरूलाई आज तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो जुन अहिले कोरोना भाइरस एपिडेमिक यो चाहिँ ज्यादै नै भयावह स्थितिको छ र विश्वको मैहुँ भन्ने महारथी मुलुकहरू पनि तर्सिएर लुकिरहेका छन्, केही गर्न सक्ने अवस्था छैन।
हजुर,
तसर्थ हामी जस्तो सानो मुलुक, गरिबी मुलुक, जहाँ अहिलेसम्म यहाँ चाहिँ अहिले 50-51 जना चाहिँ सङ्क्रमित देखा परिसकेका छन्, तर अहिलेसम्म कुनै पनि फ्याटालिटी चाहिँ भइसकेको छैन। तसर्थ यसलाई चाहिँ अहिले जसरी सङ्घीय सरकार, स्थानीय सरकार र WHOले यसलाई चाहिँ मतलब दूर गर्नको निमित्त जसरी अहिले चाहिँ मतलब एकान्तवास अथवा लकडाउनको स्थितिमा बस्ने, त्यसपछि चाहिँ मतलब मास्क लाएर हिँड्ने, त्यसपछि सेनिटाइजर प्रयोग गर्ने, सफा सुग्घर भएर बस्ने, हुलमुलमा ननिस्किने भन्ने किसिमको जुन निर्देशनात्मक सुझावहरू दिइरहेका छन्, यी कुराहरूलाई चाहिँ हामीले एकदमै नतमस्तक भएर हामीले मान्नुपर्छ। र अहिलेसम्मको कन्टेक्समा कुरा गर्दाखेरि ललितपुर महानगरपालिकाका सम्पूर्ण नगरवासीले यतातर्फ हामीलाई चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। तसर्थ उहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्दै अझ यसलाई चाहिँ अहिलेको भन्दा पनि अलि बेसी तौरले चाहिँ मान्नको निमित्त म फेरि अपिल गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि स्वास्थ्य अलिकति ठिक छैन तपाईँको, तबै नि हाम्रो यो जनताको आवाजमा केही बोलिदिनु पऱ्यो भनेर त्यसलाई स्वीकार गरेर दुई शब्द राखिदिनु भयो, जनताको आवाजमा बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
हस् त, हस्, जनताको आवाजलाई मेरो पनि मुरी मुरी धन्यवाद है त।
हस्, thank you, thank you, thank you sir.
हस्।
हाम्रो माझ हुनुहुन्थ्यो श्री बाबु महर्जनज्यू र ललितपुर महानगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो। त्यसै गरेर अब म ढिला नगरिकन अब म जनताको आवाजको नम्बर 9863326979 खोल्छु। त्योभन्दा अगाडि म हाम्रो धनगढीबाट पत्रकार हुनुहुन्छ भानुभक्त आचार्यज्यू, म उहाँलाई एकचोटि हाम्रो धनगढीको हालखबर के छ, त्यहाँको स्थिति के छ, त्यसको बारेमा बुझ्नको लागि धनगढीका संवाददाता भानुभक्त आचार्यज्यूलाई मैले चाहिँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 रोग हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले।
हेलो,
हेलो भानुजी, कहाँ हुनुहुन्छ?
म यतै छु सर, कैलालीमै।
कैलालीमै। के छ कैलालीको स्थितिको बारेमा यसो हामीलाई जनताको आवाजमा जानकारी गराइदिनुहोस् त।
अब कैलालीमा लकडाउन अत्यन्त प्रभावकारी रूपमा अहिले कार्यान्वयन भइरहेको छ। खास गरी जुन पहिलो सङ्क्रमित जिल्ला प्रदेशभन्दा बाहिर अथवा चाहिँ राजधानीभन्दा बाहिरको सङ्क्रमित कैलालीमा भेटिएका थिए। त्यसपछि कैलालीमा कोरोनाको सन्तास सुरु भएपछि त्यसै गरी दोस्रो चरणमा प्रवेश गरेको पनि कैलालीको घटनाबाट हो। युएईबाट आएका एकजना युवाबाट उनीको भाउजूमा चाहिँ सङ्क्रमण सरेपछि दोस्रो चरणमा नेपालमा कोरोनाको त्रास सुरु भएको थियो, दोस्रो चरणमा प्रवेश गरेको थियो र स्थानीयमा सङ्क्रमण देखिएको पनि कैलालीबाटै हो। त्यस कारणले गर्दा कैलालीमा लकडाउन प्रभावकारी रूपमा पालना भइरहेको छ। त्यसै गरी मान्छेहरूमा कोरोनाको त्रास पनि देखिएको छ। तर पछिल्लो दुई साता यता भने कैलालीमा नयाँ रोगीहरू भेटिएका छैनन्। जुन भेटिएका बिरामीहरू पनि निको भएर घर जाने क्रम बढेको छ।
अहिले चाहिँ कैलालीमा त्यहाँ त्यस्तो चाहिँ अहिले जुन कोरोना भाइरसको लागि सङ्क्रमण हामीलाई पनि हुन्छ कि भनेर जुन डर त्रास थियो, त्यहाँका जनताहरू डराइरहेका थिए, अहिले त्यस्तो अवस्था छ कि छैन?
अहिले त्यस्तो छैन। खास गरी सुरुका केही साता चाहिँ एकदमै त्रासपूर्ण रह्यो कैलालीमा, किनभने दक्षिणी सीमानाकासँग जोडिएका क्षेत्रहरू कैलाली थिए। त्यसै गरी दिल्ली एकदमै नजिक थियो। भारतमा कोरोनाको त्रास बढेपछि अथवा भारतमा कोरोनाका बिरामीहरू फेला परेपछि त्यसको प्रत्यक्ष मारमा कैलाली अर्थात् सुदूरपश्चिम प्रदेश पर्यो, किनकि यहाँबाट लाखौँ रोजगारीका लागि भारत जाने गर्दछन्। जस्तो मुलुकका अन्य क्षेत्रहरूबाट तेस्रो मुलुकहरू जाने गरेको भए पनि यहाँबाट भने धेरै मान्छेहरू भारत जाने गरेका छन्। त्यस कारणले गर्दा भारतमा कोरोनाको त्रास सुरु भएपछि, भारतमा कोरोनाको बिरामी भेटिएपछि उनीहरू नेपाल आउने क्रम बढेको थियो। उनीहरू खास गरी नयाँ वर्ष मनाउनका लागि र विश्व पर्व मनाउनका लागि उनीहरू नेपाल आउँदथे। त्यो कारणले गर्दाखेरि पनि नेपालमा अब कोरोनाको सन्तास बढ्न सक्छ भनेर स्वास्थ्य मन्त्रालयले नै जानकारी दिएको थियो। त्यो कारणले गर्दा हाई अलर्टमा राखिएको थियो कैलालीमा। तर नाकाबन्दी यो सीमा बन्द भइसकेपछि उनीहरूको आवागमनमा केही कमी आयो। त्यस कारणले गर्दा चाहिँ कैलालीमा अहिले अलिकति सुरक्षित भएको देखिन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण समस्या के थियो भने कैलाली, कञ्चनपुर, बैतडी र दार्चुला को पारी चाहिँ अहिले 2000 भन्दा बढी नेपालीहरू अलपत्र परेका छन्। उनीहरू एक महिना अघि नेपाल सरकारले चैत्र 10 गते जुन सीमा बन्द गर्यो त्यो त्यतिखेर र त्यसपछि आएका नेपालीहरू नेपाल प्रवेश गर्न नपाएपछि उनीहरू करिब एक महिनादेखि त्यहाँ अलपत्र परेको अवस्था छ।
अनि त्यसलाई उनीहरूलाई चाहिँ यहाँ नेपाल झिकाउने के छ, त्यस्तो व्यवस्था के गरिएको छ? केही त्यहाँ केही?
चैत्र 25 मा सर्वोच्च अदालतले चैत्र 25 गते सर्वोच्च अदालतले विदेशमा रहनुभएका नेपालीहरूको लागि उनीहरूलाई नेपालमा झिकाउन र नेपालमा क्वारेन्टाइनमा राख्नका लागि अन्तरिम आदेश सरकारका नाममा जारी गरेको थियो। त्यसपछि उनीहरू आशावादी भएका थिए, अब नेपाल सरकारले हामीलाई नेपालमा उद्धार गर्छ भन्ने कुरा। तर त्यो चाहिँ सर्वोच्च अदालतले जानकारी सरकारलाई दिनुपर्ने, सरकारले गृह मन्त्रालय मार्फत सिडिओ कार्यालयमा परिपत्र आउनुपर्ने कारणले गर्दा उनीहरूको उद्धारमा ढिलाइ भयो। मैले चाहिँ त्यहाँका चारैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्दाखेरि सर्वोच्च अदालतको आदेश भएको, सर्वोच्च अदालतले चाहिँ सरकारले आदेश दिएको भन्ने कुरा जानकारी प्राप्त भएको, तर चाहिँ सम्बन्धित मन्त्रालय अर्थात् गृह मन्त्रालयले चाहिँ जिल्ला प्रशासन कार्यालयमा उनीहरूको उद्धारका निम्ति पहल गर्न, उनीहरूको उद्धार गर्नका निम्ति कुनै खालको निर्देशन नआएका कारणले गर्दाखेरि उनीहरू करिब एक महिनादेखि भारतका विभिन्न क्वारेन्टाइनमा अलपत्र परेको अवस्था छ। उनीहरूले खास गरी रोजगारीबाट ल्याएको रकम पनि सकिएको अवस्था, उनीहरूले भनेअनुसार हामीलाई त्यहाँ केही फरक व्यवहार गर्ने, दुर्व्यवहार गर्ने जस्ता कुराहरू गर्ने कारणले गर्दाखेरि पनि यो एकदमै ठुलो समस्या ग्रस्त अवस्था सिर्जना हुन्छ भनेको छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ गृह मन्त्रालयले निर्देशन दिए लगत्तै हामीले उनीहरूलाई उद्धार गर्न सक्छौँ भन्ने खालको कुरा गरिएको छ। यो सुदूरपश्चिमका 88वटा स्थान तहसँग पनि उनीहरूले समन्वय गरिरहेका छन्। सम्बन्धित स्थान तहमा जाने नेपालीहरूको लागि त्यो स्थान तहको सरकारले चाहिँ त्यहाँको व्यवस्थापन गर्ने गरी उनीहरूले निर्देशन दिएका छन्। तर गृह मन्त्रालयबाट त्यो परिवर्तन नआएको कारणले गर्दाखेरि उनीहरूको उद्धारमा चाहिँ ढिलाइ भइरहेको अवस्था छ।
तपाईँले आज पश्चिमको सम्पूर्ण समाचारहरू त्यहाँ सम्प्रेषण गरिरहनु भएको छ, त्यहाँको बारेमा बुझिरहनु भएको छ, त्यहाँको वस्तुस्थितिको बारेमा बुझिरहनु भएको छ। भोलि फेरि हामी राहतको विषयलाई लिएर चाहिँ कुरा गर्नेछौँ, किनभने त्यहाँ चाहिँ राहत नपाइएको र राहत चाहिँ धेरै पीडित जनताहरूले चाहिँ त्यहाँ राहतहरू आआफ्नो घरमा नपाएका र त्यहाँ चाहिँ पीडित जनताहरू आज चाहिँ घरमा चुलो बाल्न गाह्रो र त्यहाँ चाहिँ भोकै बसेको भन्ने पनि कुरा सुनेको छु। यसको बारेमा विस्तृत जानकारी लिएर भोलि उपस्थित हुनको लागि म अनुरोध गर्दै अहिले पनि हामी भानुजी छुट्टिन चाहन्छौँ है त।
हस्, धन्यवाद।
हाम्रो भानुजी हुनुहुन्थ्यो र त्यस्तै गरेर म छोटो तरिकाले मैले चाहिँ छोटो म कुराकानी गर्न चाहन्छु हाम्रो शरदजीलाई, किनभने आज राहत बाँडिएको भन्ने कुरा आएको थियो।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 रोग हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले मिची मिची हात धोऔं। एकअर्काको
हजुर
शरदजी कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, म दाङमा छु सर, अहिले दाङमा, दाङको घोराई, दाङको सदरमुकाम घोराई बजारमा छु म यति बेला।
अनि के छ त्यहाँ अहिले घोराइको के छ राहतको विषयमा?
दाङ घोराइमा यति बेला म अहिले ठ्याक्कै बजारमा छु। बजारमा यति बेला नेपाल प्रहरीले यो यति बेलासम्म खुलिरहेका यो तपाईँको यो पसलहरू बन्द गर्दै हिँडेको अवस्था छ यति बेला। र यहाँ लकडाउन अलिकति आजदेखि अझ झन् थप कडाइ भएको महसुस गरिरहेको छन् सब आम मान्छेहरूले।
के त्यस्तो के छ त्यहाँ? मतलब एकदम खुल्ला रूपले हिँडिरहेका थिए अस्ति नै चाहिँ माछा मार्ने त्यो,
हजुर, खुल्ला हिँडेका मान्छेहरूलाई त्यसपछि यति बेलासम्म तपाईँको 7 बजेभन्दा अगावै बन्द गर्नुपर्ने पसलहरू, यहाँका पनि खाद्यान्न आपूर्ति गर्ने पसलदेखि लिएर अन्य पसलहरू, व्यवसायहरूले कतिपय व्यवसायहरू खुलिरहेको देखिएको थियो। र त्यस सन्दर्भमा हामीले जानकारी गराइसकेपछि पूर्णतया अहिले आएर यहाँ चाहिँ पुरै बन्द गर्दै नेपाल प्रहरीको टोली हिँडिरहेको अवस्था छ दाङमा अहिले यति बेला।
अनि कसैलाई कारवाही गरिएको छ कि छैन?
कारबाही लकडाउन उल्लङ्घन गर्ने दुईजनाभन्दा बढी, दुईजना वा सोभन्दा बढीको समूहमा हिँड्ने मान्छेहरूलाई नेपाल प्रहरीले भर्खरै मात्रै भर्खर दाङको यो घोराई उपमहानगरपालिका अन्तर्गत यो रतनपुर भन्ने ठाउँमा नेपाल प्रहरीहरूले उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था छ।
हजुर हजुर। अनि कतिजनालाई नियन्त्रणमा लिएको छ त्यो थाहा छ तपाईँलाई, जानकारी छ?
न यो यहाँबाट तपाईँको यहाँबाट अहिले नियन्त्रण गरिराखेको छ, नियन्त्रण गर्ने क्रम छ, चलिराखेको छ। पसलहरू पनि पूर्णतया बन्द गर्दै हिँडेको अवस्था छ। भ्यानदेखि ल्याएर बाइकमा पनि नेपाल प्रहरीहरू पूर्णतया परिचालित छ दाङमा। र अहिले दाङमा अत्यन्त आजदेखि अलिक थप कडाइ भइराखेको छ, थप कडाइको स्थिति छ दाङमा अहिले लकडाउनको। नेपाल सरकारले लकडाउन
अनि अरू आज राहतको विषयमा के छ? राहत आज कहीँ बाँडिएको थियो भन्ने सुन्यो, राहतको विषयमा के छ आज?
रातको विषयमा आज बङ्गलाचुली गाउँपालिकामा नेपाल मानवाधिकार सङ्गठन सँगसँगै हामी प्रेसका पनि केही साथीहरू, सञ्चारकर्मी साथीहरू त्यहाँ पुगेका थियौँ। त्यहाँको हाम्रो गाउँपालिका अध्यक्ष भक्तबहादुर ओलीजी अनि त्यसपछि उपाध्यक्षजीको रोबर्ट त्यहाँ तपाईँको अलिकति दाङको अलिकति विकट ठाउँ पर्छ सर त्यो होइन, यो पश्चिम यता यो रोल्पातिर सिमाना जोडिएको ठाउँ हो त्यो बङ्गलाचुली भन्ने अलिकति विकट हुन्छ भौगोलिक हिसाबले।
हजुर
त्यस ठाउँमा पनि राहत वितरण भइरहेको छ। र सँगसँगै नेपाल मानवाधिकार सङ्गठन त्यसको अनुगमन गर्नको निमित्त मानवाधिकारको टोलीसँगै हामी सञ्चारकर्मी पनि केही सञ्चारकर्मी गएका थियौँ। यस विषयमा मैले हजुरलाई थप यसको भिजुअलहरू, रिपोर्टहरू म आगामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु होइन।
हजुर,
अहिले म अलिकति यो नेट, यो इन्टरनेटको पहुँचभन्दा अलिकति बाहिर भएको कारणले गर्दा हो, त्यस सम्बन्धी रिपोर्टहरू म तपाईँलाई आगामी भोलिको श्रृङ्खलामा म प्रस्तुत गर्छु।
हुन्छ, ठिकै छ। तपाईँले त्यहाँको चाहिँ अपडेट दिइराख्नु होला र अहिले पनि हामी अब छुट्टिन चाहन्छौँ त शरदजी, है त?
हस् सर, हस्।
हस्। हाम्रो शरदजी हुनुहुन्थ्यो दाङबाट। र अब मैले चाहिँ ढिला नगरिकन जनताको आवाज खोल्न गइरहेको छु। जनताको आवाज मैले 9863326979 को नम्बर मैले चाहिँ तपाईँहरूमा आज खोल्न गइरहेको छु, 9863326979 को। र तपाईँहरूले 9863326979मा अब तपाईँहरूले कल गरेर आफ्नो गुनासोहरू, आफ्नो पीड मर्काहरू तपाईँले राख्न सक्नुहुन्छ। र 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। र 9863326979 को नम्बरमा तपाईँहरूले कल गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ। हामीसँग समय कम छ र अब तपाईँहरूलाई हरेक कुराको मैले जानकारी गराएको छु। कोभिड-19 को बारेमा जानकारी गराएको छु। कोभिड-19मा त्यसको सङ्क्रमणबाट कतिजनाको मृत्यु भएको छ र कतिजना अहिले सङ्क्रमणमा परेर उहाँहरूलाई गाह्रो भएको छ भन्ने कुरा तपाईँलाई मैले जानकारी गराएको छु। आज त्यस्तै गरी नेपालमा कतिजना सङ्क्रमण भए भन्ने कुराहरू जानकारी गराएको छु। प्लिज सचेत हुनुहोस् र अरूलाई पनि सचेत गराउनुहोस्। र नम्बर आएको थियो, तपाईँहरूले 9863326979मा कल गरेर 9863326979को नम्बरमा मलाई कल गरेर आफ्नो पीडा मर्काहरू भन्न सक्नुहुन्छ। हेलो नमस्ते।
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर, म जोरपाटीबाट भीमबहादुर भुजेल।
भन्नुहोस् भीमबहादुरजी, के थियो भन्नुहोस् त।
सर, यो हाम्रो दिपक निर्माता दिपक सरले चलाउने कार्यक्रम मलाई आज बोल्न मन लागेको छ केही कुराहरू।
हजुर
मलाई यो मिलन सिंहले यो काठमाडौँ टेलिभिजनबाट केही राहतहरू उपलब्ध गराइदिनु भएको थियो।
हजुर
म त्यो पीडित मान्छे हो सर। म अहिले पीडित भए पनि, म आफू पीडित भए पनि सर, अरूलाई राहत सङ्कलन गरेर बाँड्दा आफै राहत सङ्कलन गरेर हामी एउटा टिम बनाएर हिँडिरहेको छौँ सर अहिले। मैले चाहिँ जुन अहिले यो अपाङ्गता विपन्न भनेर जुन आएको छ नि सर, यो राहतहरू बाँड्ने कार्यक्रम हामीले अहिले एउटा टिम बनाएर 7 जनाको टिम बनाएर चाहिँ म स्वयं हुन्थेँ सर, अपाङ्गता भएको व्यक्ति सर, होइन सर।
हजुर
अनि म चाहिँ अहिले जुन दाताहरूसित राहतहरू लिएर अस्ति पनि हामीले 40 जना अपाङ्गता भएको व्यक्तिहरूलाई, दृष्टिविहीन साथीहरूलाई मैले सहयोग गर्न पाएँ सर, होइन सर। अहिले पनि रात चाहिँ खोजीमा हामी हिँडिरहेको छौँ। आज पनि एउटा दाताले हामीलाई यही काठमाडौँ जिल्ला चाबेल निवासी कृष्णप्रसाद सापकोटा सरले चाहिँ 5 वटा चामल उपलब्ध गराइदिनु भयो, चामल नुन लगायत 10,100 बराबरको सामान उपलब्ध गराइदिनु भयो सर हामीलाई।
ए ल ठिक छ। अब तपाईँले
अनि म त हजुरहरूलाई के पनि भन्न चाहन्छु भने सर, अहिले यो जुन यो भात खुवाउने कार्यक्रम भइरहेको छ सर, होइन सर, यो जोरपाटी एरियामा पनि सर, होइन सर, यो एकदम भिडभाड छ सर, यो व्यवस्थित छैन।
हजुर
यो त्यही भिडले गर्दा कोरोना आउन सक्ने सम्भावना छ। यहाँ खोइ वडा सम्बन्धित वडा निकाय हो, मेयर साहबले पनि हेर्नुपर्ने हो, वडाले पनि हेर्नुपर्ने हो।
हजुर
वडा अध्यक्षहरू पनि अहिले उहाँहरूको धेरै अहिले जनप्रतिनिधिहरू खटिनुता भएको छ, भिड चाहिँ भिडभाड भइरहेको छ सर। एकदम मलाई दुःख लाग्यो सर। म पनि अस्वस्थ मान्छे सर।
ठिकै छ। एक सुन्नुहोस् त, तपाईँको अब एउटा कुरा हामी छोटोमा कुरा गरौँ।
म।
तपाईँको कुरा मैले बुझिसकेको छु र सम्बन्धित निकायको सम्बन्धित व्यक्तिहरूले पनि त्यहाँ सुनिरहनु भएको छ होला होइन। अहिले पनि हामी छुट्टिन्छौँ र धेरै पीडित जनताहरूको हामीले आवाज लिनु छ। अलि छोटोमा कुरा गरिदिनुहोस्, किनभने तपाईँले यो आफ्नो कुराहरू राख्दाखेरि अरू पीडित जो एकदमै पीडामा छन् उहाँहरूको आवाज हामीले लिन सक्दैनौँ, त्यसको लागि ध्यान दिनुहोला। र हामी आगामी दिनमा पनि तपाईँले चाहिँ हाम्रो रिपोर्टर, हाम्रो संवाददाता मिलनलाई चिन्नुहुँदो रहेछ, मिलनसँग कुरा गर्न सक्नुहुन्छ र स्वयं मलाई पनि चिन्नुहुँदो रहेछ। र तपाईँले भन्नुभयो दिपकजीको कार्यक्रममा आज चलाउनु भएको कार्यक्रममा म केही भन्न चाहन्छु भन्नुभयो, thank you so much छ। र नमस्ते, कहाँबाट को बोल्नु होला? हेलो नमस्ते। हेलो हेलो हजुर नमस्ते।
हेलो हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
नमस्कार हजुर, म त यहाँ यो रामेतीबाट बोलेको हजुर।
हजुर भन्नुहोस्, के थियो होला भन्नुहोस् त?
मेरो भनेको हेर्नु न, म अलि अपाङ्ग पनि छु, अलि बिमारी छु। अनि त्यो अलि औषधि 3 महिनाको खानु भनेर ऊ गरेको थियो, जताइवरी ल्याएको औषधि पनि सिद्धियो, खानपिन छैन, यहाँ बेहालत भएर बसिरहेको छु हजुर म त।
तपाईँले वडा अध्यक्षलाई एकपल्ट आफ्नो वडा अध्यक्षलाई एकपल्ट सम्पर्क गर्नु न, त्यहाँको तपाईँको वडा नम्बर 6 पर्छ होइन?
हजुर यहाँ अब त्यस्तै वडाबाटै त्यस्तै 5 किलो जति चामल दिएको थियो, 5-7 जनाको जन्छौँ यहाँ। त्यति राम्रो बोल्न पनि भाषा आउँदैन सर। मेरो छोरा चाहिँ यसो बिरामी काम गरेर बसेर यसो पाल्दै थियो, बिजोग भइरहेको थियो, अलिकति बोलिदिनु न हजुर यता।
हजुर दिनुहोस् त।
हो हजुर हजुर सर।
हजुर भन्नुहोस् त।
हजुर हेर्नुहोस् न, यसो यसो समस्या परेको छ, त्यही भएर अब यो औषधि खाने पैसा पनि छैन, के गर्ने कसो गर्ने हेर्नुहोस् न।
हजुर
अब रासन पानी पनि सबै सिद्धिएको छ। अस्ति अब वडाले दिएको थियो, कति 5 किलो चामल दिएको थियो।
हजुर जम्मा 5 किलो दिएको थियो चामल?
अब त्यो पनि हजुर हजुर जम्मा 5 किलो चिनी।
अनि अहिले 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 तपाईँको रासन छ कि छैन?
हजुर छैन छैन हजुर।
ल ठिकै छ, म रासनको लागि व्यवस्था गरिदिउँला। दबाईको लागि कोही त्यस्तो सामाजिक व्यक्तित्वहरू या त्यस्तो हस्पिटलहरू या होइन औषधि पसलहरूले तपाईँको लागि चाहिँ हामी गरिदिन्छौँ र हस्पिटलले पनि हामी केही उहाँहरूलाई दबाईहरूको होइन हामी चाहिँ सहुलियत दिन्छौँ भन्ने त्यस्तो कुरा आयो भने म तपाईँलाई जानकारी गराउँछु होइन।
हजुर हजुर
किनभने यो औषधि र बिमारीको धेरै कुराहरू आएको छ, यो हामीले मात्रै गर्ने सम्भव छैन होइन। किनभने हजुर
अनि सर यो टिभीमा यो चाहिँ यो बोल्नको लागि चाहिँ कुन चाहिँ नम्बर रहेछ हजुर?
9863326900 यही नम्बर हो तपाईँले जुनमा गरिराख्नु भएको छ।
यही नम्बर हो। अनि यहाँ टिभीमा चाहिँ जोइन गर्न मिल्दैन हामीसँग।
टिभी, यो टिभीमा बोलिरहेको छु मैले, तपाईँले त्यति बोलिराख्नु भएको छ त, मसँग प्रत्यक्ष प्रसारणमा बोलिराख्नु भएको छ त। तपाईँले टेलिभिजन हेर्नु भएको छ अहिले?
हजुर।
टेलिभिजन हेर्नु भएको छ तपाईँहरूले? टेलिभिजन त्यो म बोलेको एकछिनपछि तपाईँको टेलिभिजनमा देखिन्छ। तपाईँहरू कन्फ्युज के नहुनुहोस् भने हामी कोसँग बोलिरहेका छौँ भन्ने त्यो कन्फ्युज नहुनुहोस् होइन। मैसँग तपाईँ बोलिरहनु भएको छ, मै तपाईँसँग बोलिरहेको छु र हाम्रो काष्ठमण्डप टेलिभिजनको जुन स्क्रिनमा लेखिएको छ 9863326979 को नम्बर, त्यो नम्बर मैले नै उठाउने हो र तपाईँ मैसँग बोलिरहनु भएको छ। र तपाईँहरूलाई कन्फ्युज के हुनसक्छ भने तपाईँले बोल्दाखेरि टिभीमा त्यहाँ देखिएको हुँदैन, किनभने 6-7 सेकेन्ड 10 सेकेन्डपछि या 15 सेकेन्डपछि मात्र टेलिभिजनमा हामी जुन वार्ता गरेको त्यो भिजुअल त्यहाँ देखिन्छ। त्यस कारण तपाईँहरू कन्फ्युज नहुनु, मै बोलिरहेको छु। हेलो नमस्ते, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त। हेलो नमस्ते, टेलिभिजनको भोल्युम कम गर्नुहोस् अलिकति, टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
हेलो,
हजुर टेलिभिजनको भोल्युम कम गर्नुहोस् त। हेलो हजुर भन्नुहोस्, कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
म तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 11बाट बोल्दैछु। हजुर
हजुर सर नाम भनिसक्यो त, आफ्नो शुभ नाम भनिसक्यो त,
हजुर,
आफ्नो नाम भन्नु न।
म इमबहादुर थापा।
ल भन्नुहोस् के थियो होला, छोटोमा आफ्नो भनाइराखिहाल्नुहोस् त।
ए म यहाँ यो लकडाउनको विषयमा केही बोलाउनु होला सर?
के बोल्नु त, आफ्नो पीडा माया मर्का केही छैन, बोल्नुहोस् नभए।
त्यस्तो आवश्यकताको सामान त केही पनि होइन।
हजुर छोटो भनिहाल्नुहोस् त, छोटो भन्नुहोस् ल, भन्नुहोस् त के थियो।
अब यो लकडाउन त बढाउनु त अवश्य पनि बढाउनु पर्छ, तर चाहिँ यहाँ कस्तो हो भने अब यो दुखी गरिबहरूको लागि राहतको विषयमा चाहिँ अब यहाँ नागरिकता चाहिन्छ भन्छ नि, अब नागरिकताको आवश्यकता होइन, जनता नेपालको हो, उसलाई फेरि पाउनुपर्छ भन्ने मेरो सिद्धान्त।
हो हजुर, thank you so much. ल मैले तपाईँको अहिले चाहिँ यो कुरा मैले सुनेर मैले तपाईँलाई अहिले यो फोन काटेको छु, किनभने हामीले पीडित जनताहरूको आवाज लिइरहेका छौँ सर। यसको लागि चाहिँ तपाईँले बुझिदिनु जरुरी छ, सबैले बुझिदिन जरुरी छ। तपाईँको कुरा एकदम सान्दर्भिक छ, किनभने हामी नेपाली हौँ। नेपाली भएपछि हामी नेपालीलाई खानाको लागि चाहिँ नागरिकताको आवश्यक पर्दैन, भोको पेट भर्नको लागि नागरिकताको आवश्यक पर्दैन, किनभने हामी मानव हौँ। मानवको नाताले पनि हामीले त्यो रासन पानी उहाँहरूलाई दिनुपर्छ र उहाँहरूको पेट भर्नुपर्छ। धेरै फोन आएको छ तर फोन कटिरहेको छ। हेलो नमस्ते,
हेलो नमस्कार।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त, अलिक छिटो कुरा राखिदिनु, छिटोमा कुरा राखिदिनु, मैले बिदा माग्ने बेला भइसक्यो।
म सयमुना शर्मा बोलेको। अस्ति तपाईँलाई कल गरेको थिएँ। म साह्रै बिमारी भएँ, लकडाउन बढ्दै गयो, हामीलाई केही सहायता भएन।
कहाँबाट बोल्नुभयो तपाईँ? हो त्यो के अरे हजुरको मुटुको होइन?
चितवनदेखि बोलेको। हजुर।
तपाईँलाई मैले हजुरलाई मैले बकाइदा के भनेको थिएँ, मलाई मेल गरिदिनुहोस्। तपाईँले मेलै गर्नु भएको छैन, मैले हेरिरहेको थिएँ। मेलै गर्नु, म तपाईँलाई एकछिनपछि कल गर्नेछु, अहिले पनि म बिदा माग्ने बेला भइसक्यो। तपाईँले मेल गरिदिनुहोस्, तपाईँको डकुमेन्टहरू मैले मेल गरिदिनुहोस् भन्नुभयो।
डकुमेन्ट मेरो यो मोबाइलमा इमेल गर्ने, मेरो मोबाइलै सानो खाले मोबाइल हो, थाहै छैन मलाई।
तपाईँले जबसम्म मलाई सुन्नु न, जबसम्म ल तपाईँलाई म एकछिनपछि कल गर्छु, जबसम्म तपाईँले हामीलाई डकुमेन्ट पेस गर्नु न, मैले सिडिओ साहबलाई र सम्बन्धित ठाउँमा मैले कसरी तपाईँको चाहिँ यो कारणले चाहिँ उहाँ चाहिँ काठमाडौँ जानुपर्ने भने मैले कसरी सिफारिस गर्ने भन्नुहोस् त है।
तपाईँको नम्बर दिनुहोस्। हजुर।
ल त्यस कारण म तपाईँलाई एकछिनपछि, हजुरलाई म एकछिनपछि कल गर्छु, यही नम्बरमा म एकछिनपछि कल गर्न लाउँछु है, हाम्रो रिपोर्टरहरूलाई या हाम्रो सम्बन्धित व्यक्तिहरूलाई म कल गर्न लाउँछु तपाईँलाई है त।
अनि डकुमेन्ट के कसरी गर्ने त नि म मोबाइल?
अहिले पनि हामी छुट्टिन्छौँ।
हुन्छ।
दर्शकवृन्द, निकै कष्टको बावजुद पनि हामी लाइभमा आइरहेका छौँ र एमसिआरबाट मलाई बिदाई माग्न अनुरोध गरिसक्नु भएको छ र धेरै कल आइरहेको छ, मैले कल अहिले उठाउन सक्दिनँ। यति भन्दै फेरि भोलि जनताको आवाज लिएर भोलि 7 देखि 8 बजी तपाईँहरूको माझ आउने बाचा गर्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।